यिन छन् बा। शान्तिपूर्वक हिँड्यो। यो मुन्ना राख्यो भने यिन। है, यिन। है।
औलो काट्न बढाउनु।
भित्र जाएको पानी बोकिरहेको छ।
यो लान भए हो के हो?
को? ए।
सुरु गर, अर्को भिडियो सुरु गर्छु।
एउटा सुरु गरे या तु यार, हामी उता एउटा सुरु गरे त।
Hello, mic test. Hello, hello, mic test. Hello, hello. सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पनि लुकेको छ। प्रकृति क्रमिक रूपमा हाँस्न खोजिरहेको छ। हामी पनि अत्यन्त खुसी भइरहेका छौँ र गौरी माताको आशीर्वाद हामी सबैलाई प्राप्त भइरहेको छ। अब हामी
कहाँ क्यामेरा
यहाँ हेर्छु यार म। हो, यही राम्रो रहेछ त, किन हेर्नु?
कहाँबाट आयो?
पानीले साथ दियो भने। के हो? आइफोन हो के हो दाइ? शेरबहादुर राम्रै देखिन्छ शेरबहादुर। सन्तोषले बनाएको यही हो।
अँ, स्याङ्जाको। कहाँ छ?
यहाँ पाल्नुहुनेछ। हाम्रो मञ्चमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय दामोदर भण्डारीज्यूको गरिमामय उपस्थिति भइसकेको छ। म सम्मानपूर्वक उहाँलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व मन्त्री हाम्रा परम आदरणीय व्यक्तित्व लेखराज भट्टज्यूको पनि यहाँ शुभ आगमन भइसकेको छ। म उहाँलाई पनि सम्मानपूर्वक अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। क्रमिक रूपमा हाम्रा अतिथिज्यूहरू यहाँ आउनु भएपछि स्वयंसेवक साथीहरूले उहाँलाई सहज रूपले मञ्चमा ल्याउने वातावरण मिलाइदिनुहोला। सुरक्षाकर्मीज्यूहरूले पनि यसमा सहजीकरण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। अब विभिन्न संस्थाबाट पाल्नुभएका देव उमापति सुरगुरु वन्दे जगत कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्क वह्नि नयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। हजुर, मैले यो वन्दना वाचन गरेर यहाँहरूमा स्वागत अभिवादनका लाली गुराँसहरू अर्पण गरे, हार्दिक हार्दिक सम्मान अर्पण गरे। अब म औपचारिक कार्यक्रमलाई पनि अगाडि बढाउन लागिरहेको छु। मौसम बिग्रने सम्भावना अझ पनि देखिएको छ। हजुरहरूको यो अपार सहभागिताले साँच्चीकै हाम्रो संस्कृतिप्रतिको माया यहाँ छताछुल्ल भएको छ। म हजुरहरू सबैप्रति हार्दिक नमन गर्दछु, हजुरहरूको हार्दिक सम्मान अर्पण गर्दछु हजुरहरूप्रति र हजुरहरूलाई यसरी माया गरेर आफ्नो संस्कृतिलाई यहाँ यो गरिमामय उपस्थिति जनाउनु भएकोमा कोटी कोटी धन्यवाद पनि ज्ञापन। स्वयंसेवक साथीहरू, हाम्रो अब अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू आउने समय भएको छ। कृपया सहज वातावरण बनाउनुहोला र उहाँहरूलाई सम्मानपूर्वक मञ्चमा ल्याउने व्यवस्था गर्नुहोला। हाम्रा कुनै पनि हामीले आमन्त्रण गरेका अतिथिज्यूहरू पाल्नु भएको छ भने कृपया हाम्रा स्वयंसेवकहरूलाई सम्पर्क गरेर मञ्चमा आइदिन हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
महान पर्व, मौलिक पर्व, गौरा पर्वको यहाँ उपस्थित हुनुभएका मञ्चमा आसीन अतिथिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सुदूरपश्चिम लगायत यो सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई गौरा पर्व तथा यो कृष्ण जन्माष्टमीको।
प्रस्तुति मौका दिनुभएकोमा उहाँप्रति आभारी छौँ र हाम्रो यो
हजुर, आज यहाँ हाम्रो रक्तदान कार्यक्रम पनि भइरहेको छ। रक्तदान जीवनदान हो। हामीले दिएको एक युनिट रगतले कसैको जीवन प्राप्त गर्न सक्छ कसैले। त्यसैले रक्तदान गर्न चाहनुहुने दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ शिविरमा सम्पर्क गर्न हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
सुदूरपश्चिम दार्चुला जिल्लाको अपिमा सांस्कृतिक समाज दार्चुलाको यो सानो छलो प्रस्तुति स्वीकार दिनुहोला। हे रक्षा गर्नु गौरा देवी पुरा हुन्छ चाहना। आउनुभएका सम्पूर्णलाई गौरा शुभकामना। हाई संस्कृति हाई प्रकृति चोली घाघरी।
मुखले पनि हुने छैन।